ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। अहिले म ब्रह्मसूत्रको बारेमा जानकारी दिनेछु। ब्रह्मसूत्र जसलाई वेदान्त सूत्र, उत्तर मीमांसा सूत्र, शारीरिक सूत्र र बाद नारायण सूत्र पनि भनिन्छ। हिन्दू धर्मका षड्दर्शन, छवटा दर्शनहरूमध्येको एक दर्शन यो ब्रह्मसूत्र हो। यो समन्वय अध्यायको पाद वेदान्त मीमांसा शास्त्रस्य व्याची सत्रासीत सेदमादिमं सूत्रम। पहिलो सूत्र छ अथातो ब्रह्म जिज्ञासा। अत्यन्त गम्भीर, गहन र सम्पूर्ण वेदान्त दर्शनको मूल आधार हो। अथ भन्नाले अब, अत त्यसकारण, ब्रह्म ब्रह्म सर्वप्यारी निराकार सर्वोच्च चेतन सत्ता, जिज्ञासा जान्ने इच्छा, जिज्ञासा तृष्णा। यसको पूरा शब्दार्थ भन्दा अब त्यसकारण ब्रह्मलाई जान्ने इच्छा छ। अर्थ, यो सूत्रले बताउँछ कि अब जीवनको केही तयारी पछिको अवस्था ब्रह्मलाई जान्ने इच्छा प्रकट हुन्छ। वेदान्त दर्शनको प्रारम्भ यस जिज्ञासाबाट हुन्छ। भावार्थ, जीवनको केही अनुभव, साधना, शास्त्र अध्ययन वा वैराग्य प्राप्त भएपछि जब मनुष्यको चित्त संसारको मोहबाट उठेर परम सत्यप्रति आकर्षित हुन्छ, तब यस्तो गम्भीर प्रश्न उठ्छ, म को हुँ? यो ब्रह्म के हो? मेरो जीवनको उद्देश्य के हो? यही अवस्थालाई व्यक्त गर्न यो सूत्रले सङ्केत गर्दछ। यस सूत्रले सच्चा आध्यात्मिक यात्राको आरम्भिक बिन्दुलाई दर्शाउँछ, जब साधकले संसारको असारता देखेर परम सत्यको खोज प्रारम्भ गर्छ। प्रेरणादायी सन्देश, जीवनमा कहिले न कहिले यस्तो घडी आउँछ जब न धन, सुख, सम्बन्ध, पद आदिले सन्तोष नदिएपछि अन्तर्मनबाट ब्रह्मज्ञानको प्यास उठ्छ। अब म सत्य जान्न चाहन्छु भन्ने गहिरो चाहना नै आध्यात्मिक यात्राको आरम्भ हो। यो सूत्र प्रत्येक जागरुक आत्माका लागि आह्वान हो। अब तिमीले ब्रह्म जानै पर्छ। आध्यात्मिक विश्लेषण अथवा शास्त्रीय परम्परामा अथ शब्द प्रयोगले सङ्केत गर्छ कि साधकले यम नियम, कर्मयोग, उपासना आदिको अभ्यास गरी मन शुद्धि प्राप्त गरेको छ। अत अब तसर्थ यसले कारण त प्रकट गर्छ। जब मन निर्मल हुन्छ तत्त्व ब्रह्मको जिज्ञासा उत्पन्न हुन्छ। ब्रह्म जिज्ञासा यो साधारण जिज्ञासा होइन, यो त्यस्तो तीव्र आतुरता हो जसले अहङ्कार पगाल्छ, समर्पण जागृत गर्छ र अन्ततः ब्रह्मसँग एकाकार गराउँछ। ब्रह्मसूत्रको सम्पूर्ण ग्रन्थ यिनै तीन शब्दहरूमाथि आधारित छ। यसले मानव जीवनको परम ध्येय ब्रह्म प्राप्तिको आधारशिला राख्छ। निष्कर्षात्मक सन्देश, यो सूत्र सांसारिक जीवनबाट आध्यात्मिक चेतनाको सङ्क्रमणको प्रतीक हो। ब्रह्मसूत्रको सम्पूर्ण दर्शन यही सूत्रमा निहित छ। जीवनमा जब हामी गम्भीर आत्मचिन्तन गर्न थाल्छौँ तब यो सूत्रको महत्त्व महसुस हुन्छ। यसै सूत्र सम्बन्धमा शङ्कराचार्यको अद्वैत वेदान्त अनुसार शङ्कराचार्यको दृष्टिमा ब्रह्म एकमात्र सत्य हो। निराकार, निर्गुण, अद्वितीय जीव र ब्रह्ममा कुनै भिन्नता छैन। जीव अविद्याका कारण आफैलाई पृथक सम्झन्छ। अथ शब्दले आध्यात्मिक योग्यताको सिद्धि जनाउँछ। जब साधकले यम, नियम, वैराग्य, विवेक, सम, दम आदि साधन चतुष्टय प्राप्त गर्छ तब उसमा ब्रह्म जिज्ञासा उत्पन्न हुन्छ। अत शब्दले हेतु जनाउँछ। अब योग्यता सम्पन्न भएकाले ब्रह्मज्ञानको अन्वेषण आवश्यक छ। ब्रह्म जिज्ञासा भनेको ब्रह्मलाई जान्न, अनुभव गर्न, आत्मस्वरूपमा स्थित हुन उत्कट इच्छा हो। अन्तमा सत्य स्वरूप ब्रह्मले प्रत्यक्ष ज्ञानले नै मोक्ष प्राप्त हुन्छ। यस जिज्ञासाको फल आत्मसाक्षात्कारको। यही सूत्रलाई रामानुजाचार्य विशिष्ट द्वैत वेदान्त अनुसार ब्रह्म सगुण छ, नारायण वा परमेश्वर जसको शरीर सम्पूर्ण जगत हो। जीव ब्रह्मको अंश होइन तर आश्रित तत्त्व हो। जीव र ब्रह्म बीच अन्तर छ तर ब्रह्म बिना जीव अधुरो छ। उहाँको भाषामा अथ भनेको पूर्व कर्मयोग, भक्ति तथा शास्त्र अध्ययनपछि आउने अवस्था, अत अथवा पूर्व साधनहरूको फलस्वरूप उत्पन्न हुने उचित अवस्था। ब्रह्म जिज्ञासा भनेको परमेश्वर नारायणको वास्तविक स्वरूप बुझ्ने इच्छा हो, जसबाट मोक्ष सम्भव हुन्छ। अन्तमा भन्नुपर्दा ब्रह्म जिज्ञासाले परमेश्वर प्रेमको मार्ग खुल्छ र भगवत कृपा प्राप्त हुन्छ। यही सूत्रलाई मध्वाचार्यको द्वैत वेदान्त अनुसार ब्रह्म भगवान विष्णु र जीव सदा भिन्न छ। जीव सदा भगवानको दास हो। मोक्ष भनेको भगवान धाममा स्थायी सेवा हो। उहाँको भाषामा अथ अब जीवले संसारको दुःख देखेर भगवत शरण लिन्छ, अत तसर्थ उनले ब्रह्मलाई बुझ्न चाहन्छ। ब्रह्म जिज्ञासा भगवत शक्ति र शुद्ध दर्शनद्वारा परमेश्वर अर्थात् विष्णुलाई जान्ने इच्छा। निष्कर्षमा भन्नु, ब्रह्म जिज्ञासा मोक्षको द्वार हो जसबाट भगवत सेवा प्राप्त हुन्छ। यसले तालिकामा भन्दा ब्रह्मको स्वरूप के हो? दर्शन अद्वैत वेदान्त शङ्कराचार्यको अनुसार ब्रह्म निर्विशेष, निर्गुण, निराकार, अद्वैत, केवल ज्ञानस्वरूप सच्चिदानन्द ब्रह्म नै सत्य हो, संसार मिथ्या हो भन्नुभएको छ भने विशिष्ट अद्वैत वेदान्त रामानुजाचार्यले ब्रह्म सगुण हो, सच्चिदानन्द स्वरूप परमात्मा जसको नाम नारायण वा श्रीमान नारायण हो, उसमा अनन्त कल्याण गुण छ, संसार र जीव उसकै शरीर हो। द्वैत वेदान्त मध्वाचार्य भन्नुहुन्छ ब्रह्म परमै पूर्ण, सर्वशक्तिमान, सर्वज्ञ परमेश्वर हो, जो सदा सगुण हो। आत्मा र संसार ब्रह्मभन्दा सदा भिन्न। म को हुँको सन्दर्भमा अद्वैत दर्शन भन्छ अहम ब्रह्मास्मि, म ब्रह्म नै हुँ, आत्मा र ब्रह्म कुनै भिन्नता छैन, अज्ञानले गर्दा आफूलाई पृथक ठानिन्छ। विशिष्ट अद्वैतले भन्छ म आत्मा हुँ, परमात्माको अंश वा शरीर, म ब्रह्म होइन, तर ब्रह्मसँग शाश्वत सम्बन्धमा छु, मोक्षपछि म उसकै निकट रहन्छु। द्वैत दर्शन भन्छ म जीवात्मा हुँ, परमात्माभन्दा सदा भिन्न, म भगवानको शरणागत दास हुँ, आत्मा र ब्रह्म दुई अलग वस्तु हुन्, सदा सदा। 4. आत्मा र ब्रह्म बीचको सम्बन्ध के हो भन्ने बारेमा अद्वैत दर्शन भन्छ आत्मबोधद्वारा तत्त्वमसीको अनुभवले योग ज्ञान मार्ग ज्ञान आवश्यक भक्ति योग शरणागतिद्वारा पूर्ण भक्ति। मोक्ष भनेको परमात्मा रहनु हो। द्वैत शुद्ध भक्ति भगवानप्रति अटुट प्रेम सेवाद्वारा मोक्ष भनेको परमेश्वरको धाममा पुग्नु हो। दोस्रो सूत्र जन्माद्यस्य जन्म आदि शव्दार्थ जन्म भनेको उत्पत्ति, आदि भन्नेको शब्दले स्थिति, लय, स्य तस्य त्यस ब्रह्मको, यत भनेको जसबाट, शव्दार्थ जसबाट जन्म, स्थिति र लय आदि जन्मादि सम्पूर्ण विश्वको हुन्छ त्यो ब्रह्म हो। सामान्य अर्थमा भन्दा ब्रह्म नै त्यो परम तत्त्व हो जसबाट यो सम्पूर्ण जगतको उत्पत्ति, पालन र लय हुन्छ। यो सूत्र ब्रह्मको लक्षण दिन्छ, ब्रह्म के हो भन्ने परिचय प्रदान गर्छ। यसले ब्रह्माको कार्य, जगत उत्पत्ति आदिको आधारमा ब्रह्मको स्वरूप बुझाउँछ। भावार्थ जस परम सत्ता ब्रह्मबाट समस्त सृष्टिको प्रारम्भ, मध्य र अन्त हुन्छ त्यो नै अनुसन्धानको योग्य परम सत्य हो। यही परम ब्रह्माको बोध वा अनुभूति नै ब्रह्म जिज्ञासाको उद्देश्य हो। यो सूत्र ब्रह्म जिज्ञासाको उत्तर स्वरूप आउँछ। जब जिज्ञासा भयो तब त्यो कसको बारे हो भन्ने चिनारी दिन यो सूत्र राखिएको। यसबारेमा तीन मुख्य भाष्यदर्शीहरूको दृष्टिकोण शङ्कराचार्य अद्वैत वेदान्त ब्रह्म नै सबैको कारण हो, तर ब्रह्म निराकार, निर्गुण, अद्वैत एकमय छ। ब्रह्मले सृष्टि गर्यो भन्नुको अर्थ त विद्याले जगत देखिन्छ, वास्तवमा जगत मिथ्या हो। ब्रह्म जिज्ञासाले अन्ततः आत्मा र ब्रह्म एकै हुन् भन्ने बोध दिन्छ। तत्त्वमसि जस्ता वाक्यहरू मार्फत ब्रह्म र जीव बीचको एकताको ज्ञानले मोक्ष प्राप्त हुन्छ। रामानुजाचार्य विशिष्टाद्वैत भन्नुहुन्छ ब्रह्म नारायण भगवान नै जगतको निम्ति उपादान कारण हो। भगवान सगुण छन्, उनी स्वयं संसारका कारण हुन्, तर सबैको अन्तर्यामी रूपमा स्थित छ। यो जगत ब्रह्मको शरीर हो, ब्रह्म आत्मा हो। ब्रह्म जिज्ञासाले भगवान प्रेम भक्ति र मोक्ष पुर्याउँछ। मध्वाचार्य द्वैत वेदान्त ब्रह्म भगवान विष्णु सृष्टिको केवल निमित्त कारण हुन्, उपादान कारक पृथक छ। जीव जगत र ब्रह्म सदा पृथक छन्। ब्रह्म जिज्ञासाले भगवान विष्णुको शरणमा जान प्रेरणा दिन्छ, जसबाट भक्तिलाई बल मिल्छ। प्रेरणादायी सन्देश ब्रह्म त्यो हो जसबाट सम्पूर्ण सृष्टि उत्पन्न, पालित र अन्ततः विलीन हुन्छ। यदि जीवनको मूल स्रोत ब्रह्म हो भने त्यसको खोज नै मानव जीवनको मुख्य उद्देश्य हो। ब्रह्मलाई जान्नु भनेको जीवनलाई जान्नु हो। ब्रह्म उपास्य, उपदेश्य र अनुभव्य सत्य हो। आध्यात्मिक विश्लेषण जन्मादि भन्नाले सृष्टि चक्र, उत्पत्ति, स्थिति, लयलाई जनाउँछ।
ब्रह्म सत् अस्तित्व, चित्त, चेतना, आनन्द, सुखको साकार स्वरूप हो। संसार बदलिन्छ तर ब्रह्म शाश्वत छ। त्यसैले ब्रह्म मात्र सत्य हो। सत्यम ज्ञानम अन्तरम ब्रह्म। ब्रह्मको यही सत्य हो। ब्रह्म जानिसकेपछि फेरि केही जान बाँकी रहँदैन। येन सर्वतम ज्ञात भवति। सन्दर्भ उपनिषद यसको बारेमा तैत्तिरीय उपनिषदमा भनिएको छ, यतो वा इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति यत् प्रयन्त्य विषम विसन्ति तद ब्रह्म। जसबाट सम्पूर्ण सृष्टि उत्पन्न हुन्छ, जसले यसलाई पाल्छ र जसमा अन्त विलीन हुन्छ त्यो नै ब्रह्म हो। व्यवहारिक अभ्यास हरेक दिन आफूले स्मरण गराउनु, म कुनै संयोगवश सृष्टि भएको अस्तित्व होइन, म त्यो परम चेतनाको अंश हो जसले यो सबै चलाएको छ। आत्मचिन्तन, ध्यान, स्वाध्याय, गुरुको सेवा र ब्रह्मबोधको लागि सतत अभ्यास गर्नु। ब्रह्मलाई बुझ्न उपनिषद, भगवद् गीता, ब्रह्मसूत्र, योगसूत्र, आत्मसाक्षात्कारका ग्रन्थहरू पढ्न आवश्यक छ। निष्कर्ष, जन्माद्यस्य यतः केवल सृष्टिको विश्लेषण होइन, ब्रह्म प्राप्तिको दार्शनिक मार्ग हो। यसले हामीलाई परम सत्यको खोज गर्नुहोस् भन्ने आह्वान गर्छ। तेस्रो सूत्र, शास्त्र योनि तत्वात् अथवा शास्त्र योनित्वाधिकरण। शास्त्र योनित्वात्, शास्त्र, वेद, उपनिषद, ब्रह्मविद्या सम्बन्धी ग्रन्थहरू योनि उत्पत्ति मूल कारण, तत् कारण भावसूचक प्रतीक। मूल शब्द शास्त्र ब्रह्मको योनि मूल स्रोत हो, त्यसैले ब्रह्म जान्न योग्य हुन्छ। सरल अर्थमा भन्दा ब्रह्मको ज्ञान पाउन सकिने मूल माध्यम शास्त्र वेद हो, किनभने ब्रह्म इन्द्रिय गोचर वा तर्कगम्य होइन। त्यसैले ब्रह्म जिज्ञासामा शास्त्रको नै प्रमाण हो। भावार्थ, ब्रह्म कुनै अनुमान, अनुभव वा प्रयोगशालाबाट जानिने विषय होइन। यसको उत्पत्ति वा बोधको माध्यम शास्त्र हो। विशेषतः श्रुति, वेद, उपनिषद तसर्थ ब्रह्मको स्वरूप, शक्ति, कार्य र उद्देश्य बुझ्न शास्त्र नै प्रमुख प्रमाण हो। तीन सम्प्रदायहरूले दृष्टिकोण अनुसार विश्लेषण। शङ्कराचार्य अद्वैत वेदान्तमा भनेको छ, ब्रह्म निर्गुण, निराकार, सर्वव्यापक चैतन्य हो। यस्तो सत्य न त इन्द्रियले देख्न सक्छ, न त तर्कले जान्न सक्छ। त्यसैले शास्त्र श्रुति नै ब्रह्मको योनि, ज्ञान प्राप्ति मूल स्रोत हो। यसैले श्रवण, मनन, निधिध्यासनको माध्यमबाट शास्त्रीय ब्रह्मबोध गर्नुपर्छ। रामानुजाचार्य विशिष्ट अद्वैत भन्नुहुन्छ, ब्रह्म नारायण सगुण परिपूर्ण गुणयुक्त परमेश्वर हुनुहुन्छ। यो सम्पूर्ण ज्ञान शास्त्रबाट मात्र पत्ता लाग्छ। आत्मा र ब्रह्म बीचको सम्बन्ध, भक्ति र मोक्षको स्वरूप नै सबै शास्त्रमा आधारित छ। मध्वाचार्य द्वैत वेदान्त, भगवान विष्णु ब्रह्म हुनुहुन्छ, जो जीव जगतसँग पूर्णतः पृथक हुनुहुन्छ। त्यो ज्ञान पनि शास्त्रबाट नै थाहा हुन्छ। शास्त्रहरू नै प्रमाण हुन्, किनकि तर्क हुन सक्छ। उपनिषद श्रुति समर्थन। तैत्तिरीय उपनिषद भनेको छ, यतो वाचो निर्वर्तन्ते अप्राप्य मनसा सह। जहाँ वाणी पुग्न सक्दैन, मन पनि पुग्न सक्दैन, त्यो ब्रह्म हो। यसले देखाउँछ शास्त्र नै ब्रह्मबोधको माध्यम हो, किनभने इन्द्रिय वा मन त्यसमा पुग्दैन। प्रेरणादायी सन्देश, जहाँ बुद्धिको सीमा पुग्दैन त्यहाँ शास्त्र मार्ग खुल्छ। आध्यात्मिक सत्य तर्कले होइन, श्रवण र श्रद्धाले जानिन्छ। आध्यात्मिक विश्लेषण, ब्रह्म कुनै बाह्य तत्त्व होइन, यो अनुभव्य हो, तर यसको दिशा मात्र शास्त्र देखाउँछ। यो सूत्र हामीले बताउँछ कि शास्त्र बिना ब्रह्मबोध असम्भव छ। त्यसैले गुरु शिष्य परम्परामा शास्त्र सिद्धान्तको अध्ययन आवश्यक छ। व्यवहारिक अभ्यास, श्रवण, उपनिषद, भगवद् गीता, ब्रह्मसूत्रको अध्ययन, मनन, सुनेका कुरा मनन गर्नु, के ब्रह्म, म को हुँ, निधिध्यासन, त्यस ब्रह्मबोधमा निरन्तर ध्यान गर्न अभ्यास गर्नु। जब शास्त्र मार्ग अपनाइन्छ तब आत्मबोध सम्भव हुन्छ। निष्कर्ष, शास्त्र योनि तत्त्वात् एक अत्यन्त गहन सूत्र हो, जसले हामीले स्मरण गराउँछ कि शास्त्र बिना आध्यात्मिक मार्ग अनिश्चित हुन्छ। ब्रह्मको अनुभूति भनेको शास्त्रीय मार्गदर्शन मार्फत आत्मबोध प्राप्त गर्नु हो। चौथो मूल सूत्र तत्त तु समन्वयात अर्थात् समन्वयाधिकरण। तत् त्यो ब्रह्म, तु तर वास्तवमा निश्चित रूपमा, समन्वयात समन्वयको कारण। शब्दार्थ, त्यो ब्रह्म नै उपनिषद आदिमा वर्णित परम विषय हो, किनभने सबै शास्त्रहरूले समन्वित पूर्वक एउटै ब्रह्मको उपदेश गर्छ। सरल अर्थमा भन्दा वेद, उपनिषद, गीता आदि सबै शास्त्रहरूमा वर्णित परम तत्त्व एउटै छ, ब्रह्म। त्यसैले तिनमा कुनै विरोध छैन, बरु पूर्ण समन्वय एकरूपता छ। भावार्थ, यस सूत्रले स्पष्ट पार्छ कि वेदान्तका विभिन्न मन्त्रहरू, उपनिषदहरूको शिक्षाहरू, शास्त्रद्वारा वर्णित परम सत्य सबैमा अन्ततः एउटै परम ब्रह्मको निरन्तरता हो। जुनसुकै दृष्टिकोणमा प्रयोग भए पनि ब्रह्मतत्व एकै हो, त्यो नै उपास्य क्षेत्र मोक्षदायक हो। तीन सम्प्रदायहरूको दृष्टिकोण अनुसार शङ्कराचार्य द्वैत वेदान्त ब्रह्म एकमात्र सत्य हो, निर्गुण निराकार अद्वैत। उपनिषदका सबै वाक्यहरूमा अन्ततः यही ब्रह्म निर्देश हुन्छ। त्यसरी तत्त्वमसि अहं ब्रह्मास्मि सर्वखलित ब्रह्म। यदि केही शास्त्र वाक्यहरू ब्रह्मलाई सगुण जस्तो देखाउँछ भने केवल उपाधि अविद्याको दृष्टिकोण हो। तिनको समन्वय गरेर ब्रह्मको अद्वैत स्वरूप बुझ्नुपर्छ। रामानुजाचार्य सबै शास्त्र वाक्यहरूको केन्द्रबिन्दु भगवान नारायण नै हो। ब्रह्म सगुण छन्, पूर्ण गुणयुक्त। तात्विक समन्वयमा ब्रह्म आत्माको जगत र जीवहरू तिनका शरीर हुन्। उपनिषदहरूमा देखिने विविधताहरू विशेषण मात्र हुन्, तर तत्त्व एउटै छ। मध्वाचार्य द्वैत वेदान्त ब्रह्म भगवान विष्णु नै उपनिषद र सम्पूर्ण शास्त्रहरूको मुख्य विषय हुनुहुन्छ। जीव जगत ब्रह्म सदा पृथक छन्। ब्रह्म जिज्ञासाको लक्षण विष्णु मात्र हो। उपनिषद त्यसैको उपदेश गर्छन्। समन्वय भन्नाले वेदहरूमा कुनै विरोध छैन, पर उनीहरू एकमुखी भगवानको महिमा गाइरहेका छन्। उपनिषद समर्थन छान्दोग्य उपनिषद तत्त्वमसि श्वेतकेतु, त त्यो ब्रह्म हो हे श्वेतकेतु। बृहदारण्यक उपनिषदमा अहम ब्रह्मास्मि, म ब्रह्म हुँ। यी सबै वाक्यहरू एकै ब्रह्मतत्त्वको समन्वित व्याख्या गर्छन्। प्रेरणादायी सन्देश, जसरी एउटै सूर्यले विभिन्न पात्रहरूमा फरक देखिन्छ तर एउटै हुन्छ, त्यसै गरी उपनिषद शास्त्र वर्णन गरेको ब्रह्म पनि एउटै हो। विविधता बाहिर हो, सत्यभित्र एउटै छ ब्रह्म। आध्यात्मिक विश्लेषण उपनिषद विविध माध्यमबाट ब्रह्मलाई बुझाउँछ। कहिले नेति नेति, कहिले सर्वखलित ब्रह्म, कहिले सद्गुण नारायणको रूपमा, तर तिनको अन्तिम सार एउटै हुन्छ, ब्रह्म नै ज्ञेय, ब्रह्म नै ध्येय। तसर्थ विचार, शब्द, उपासना पद्धति फरक भए पनि लक्ष्य एउटै ब्रह्म हो। व्यवहारिक अभ्यास शास्त्र अध्ययन गर्दा विरोध देख्नु होइन, समन्वय खोज्ने अभ्यास गर्नुपर्छ। सबै धार्मिक ग्रन्थहरूको गहिरो अन्तर्वस्तु एकतामा छ। अभ्यासमा भक्ति, ध्यान, सेवा, विवेक, स्वाध्याय यी सबै मार्ग ब्रह्म प्राप्तिको साधन हुन्। निष्कर्षमा भन्नुपर्दा तत्तु समन्वयात भन्नाले शास्त्रमा ब्रह्मको उपदेश सर्वत्र र समन्वयपूर्ण रूपमा हुन्छ। त्यसैले ब्रह्म नै शास्त्रहरूको मूल विषय हो। सबै उपनिषदको अन्तिम उद्देश्य पनि ब्रह्म हो। पाँचौँ मूल मन्त्र इच्छतया न अशब्दवम इच्छति कारणम। इच्छा शब्दको कारणले स्रष्टा सृष्टिकर्ता र न होइन अशब्दवम अश्रुत वेदशास्त्रमा उल्लेखित नभएको। शब्दार्थ सृष्टिकर्ता ब्रह्म कुनै अश्रुत अवैदिक तत्त्व होइन, किनभने उपनिषद इच्छा सृष्टिको संकल्प उसैको रूपमा वर्णित छ। सरल अर्थमा शास्त्रहरूमा ब्रह्मलाई इच्छनशील इच्छा गर्ने रूपमा वर्णन गरिएको छ। त्यसैले सृष्टि स्वत्व वा जड तत्त्वबाट होइन, ब्रह्मको चेतन इच्छाद्वारा उत्पन्न भएको हो। ब्रह्म कुनै अज्ञेय अप्रत्यक्ष अवैदिक तत्त्व होइन, इच्छा शक्ति सम्पन्न चेतना सत्ता हो। भावार्थ कसैले तर्क गर्न सक्छ कि ब्रह्म कुनै जड वा अज्ञेय कारण हो, जुन केवल सृष्टि प्रक्रिया पछाडिको ऊर्जा हो, तर यो सूत्र त्यसको खण्डन भन्छ। ब्रह्म चेतन ज्ञानी इच्छा शक्ति भएको परम सत्ता हो, अशब्द शास्त्र विरुद्ध होइन। उपनिषद सन्दर्भमा छान्दोग्य उपनिषद भन्नुहुन्छ, सत् एतस्मा जायते सत्त्वमेकमेव द्वितीयकं तदेक सत्त बहुश्याम प्रजायते। त्यस ब्रह्मले सङ्कल्प गर्यो, म बहुवचन बन्नु, सृष्टि गरौँ। यस श्लोकमा इच्छा सङ्कल्पको स्पष्ट उल्लेख छ, जसले पुष्टि गर्छ कि ब्रह्म चेतन सृजनशील स्वेच्छाचारी सम्पन्न। तीन दर्शन दृष्टिकोण अनुसार विश्लेषण। शङ्कराचार्य ब्रह्म स्वयं निराकार निर्गुण हो, तर सृष्टि मायाको माध्यमबाट प्रकट हुन्छ। ब्रह्मको इच्छा भन्नाले मायाको इच्छा हो। ईश्वर रूपले प्रकट भएको ब्रह्म सृष्टिकर्ता हो। तथापि उपनिषदका श्लोकहरू देखाउँछ कि यो सृष्टि चेतन संकल्पबाट आएको हो। रामानुजाचार्य ब्रह्म नारायण सगुण सर्वशक्तिमान हुनुहुन्छ। इच्छा सङ्कल्प तिनको स्वतन्त्र इच्छा हो, जसबाट सृष्टि हुन्छ। यसले ब्रह्म शाश्वत समत तत्त्व हो, शुद्ध चेतना सत्ता सर्वज्ञ सर्वकर्ता। मध्वाचार्य भन्नुहुन्छ ब्रह्म भगवान विष्णु सदा चेतन छन्, तिनको इच्छा नै सृष्टिको कारण हो। तसर्थ सृष्टि कुनै अज्ञेय वा स्वतः प्रक्रियाबाट होइन, भगवानको इच्छाद्वारा हुन्छ।
प्रेरणादायी सन्देश। संसार स्वचालित छैन, चेतन प्रेमी बुद्धिमान ब्रह्मको सङ्कल्पबाट सृष्टि भइरहेको छ। यदि तिमी स्वयं चेतन हौ भने तिमी चेतन उत्पन्न स्रोतबाटै उत्पन्न हुन्छौ, त्यो ब्रह्म हो। आध्यात्मिक विश्लेषण, इच्छा चेतनको गुण हो। यदि ब्रह्ममा इच्छा छ भने त्यो चेतन छ। यदि ब्रह्म चेतन छ भने ऊ अनुभव्य पनि हो, केवल बौद्धिक होइन। तसर्थ ब्रह्म परम चेतना हो जसले ज्ञान सङ्कल्प र सृष्टि गर्छ। व्यवहारिक अभ्यास, संसारलाई अचेतन प्रक्रिया नभई चेतन सृष्टिकर्ताको सङ्कल्पको रूपमा हेर्नु, आफूभित्र पनि चेतन ब्रह्मको झल्को देख्ने अभ्यास गर्नु, ध्यान, जप, स्वाध्याय ब्रह्म प्राप्तिको लागि शास्त्र, गुरु र अनुभूतिको लागि मार्गदर्शन। निष्कर्ष, इच्छतया न शब्दमम सूत्रले पुष्टि गर्छ कि ब्रह्म सृष्टिकर्ता हो, चेतन हो, शास्त्रसम्मत हो। सृष्टिको कुनै आज्ञा वा ऊर्जा वा अचेतन तत्त्वको परिणाम हो। परम चेतना ब्रह्मको सङ्कल्प इच्छाको परिणाम हो। यो प्रस्तुत विचारहरू सुझावमूलक हुन्। आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। ज्ञानदान संसारको उत्तम दान हो आध्यात्मिक जागरणको लागि। यदि तपाईँलाई यो भिडियो उपयोगी लाग्यो भने कृपया लाइक गर्नुहोस्, सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। धन्यवाद।